लाटाले पापा हेरेको जस्तो अब हामीले कसैको अनुहार हेरेर सुनौलो नेपालको कल्पना नगरे हुन्छ। फेरि तपाईँको सत्ताको लोभी, सत्ताको लालचीहरू बाहिर शक्तिको प्रभावमा होस् या जे पनि XYZ जे पनि भएर सत्तामा आउन सक्छन्। हामी खास नेपालीलाई के चाहिएको हो, के के बुँदाहरू हामीलाई चाहिएको छ र कस्तो नेपाल अब हामीले निर्माण गर्ने हो भन्ने कुरो हामी र तपाईँ जस्ता आम जनताले अब निर्धारण गर्ने हो। आफ्ना बुँदाहरू, संविधानमा कस्ता कस्ता नीतिहरू चाहिएको छ, कस्ता कस्ता परिवर्तनहरू चाहिएको छ, कस्ता कस्ता व्यवस्था हामीलाई चाहिएको छ भन्ने कुरो हामी आम जनताले आवाज उठाउनुपर्छ र यो सही बेला हो। यतिखेर यदि हामी आम नेपालीले आवाज उठाउन सकेनौँ भने फेरि त्यही सत्ताको भुमरीमा हामी फसेर जान्छौँ। यत्रो ताण्डव मचाएर राज्यको सम्पत्ति क्षति भइसकेर यदि हामीले केही सोचेको जस्तो सुनौलो नेपाल निर्माण यदि गर्न सकेनौँ भने यो सबै व्यर्थ जानेछ।